सम्पूर्णमा नमस्कार। आज म यो देखाउँदै गरेको प्रोजेक्ट चाहिँ बिराटनगरको तिनटोलियामा चाहिँ एउटा गर्ल्स होस्टेलमा यो बन्दै गरेको 2 स्टोरी प्यानल हाउस हो, जसमा चाहिँ हामीले आउटर वाल चाहिँ यसमा 75 एमएमको जिङ्क प्यानल प्रयोग गर्दैछौँ यो आउटर वालमा चाहिँ, र भित्र चाहिँ फ्ल्याटै लाग्दैछ 50 एमएमको फ्ल्याट प्यानल र आउटर चाहिँ 75 एमएमकै जिङ्क प्यानल प्रयोग भएर चाहिँ हाम्रो 2 स्टोरी प्यानल हाउस निर्माण हुँदैछ। यसको डिपिसीको फाउन्डेसन, यो डिपिसी फाउन्डेसन चाहिँ जमिन लेभलदेखि झन्डै 3 फिटको हाइट उठाएर हामीले निर्माण गर्दैछौँ। यहाँ प्यानल फिटिङको कामहरू धमाधम भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। 2 स्टोरी प्यानल हाउस चाहिँ, 2 स्टोरी प्यानल हाउसमा चाहिँ यस्तो आइबिम, यो I section हामीले प्रयोग गरेको छौँ यो घरमा चाहिँ। यो चाहिँ लगभग 150 एमएमको 6 इन्चीको। यसरी हामीले मापदण्ड अनुसारै हामीले I section use गरेर यो बनाउँदैछौँ। यो चाहिँ यो जिङ्क प्यानल देख्न सक्नुहुन्छ, 75 एमएमको, यो 75 एमएमको 75 एमएमको जिङ्क प्यानल प्रयोग गरिएको छ यो घरमा चाहिँ। 2 स्टोरी प्यानल हाउस हो यो होस्टेल स्पेसली। यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो होस्टेल हो, यो होस्टेल। र यो होस्टेलको छेउमा चाहिँ हामीले जिङ्क प्यानल बनाउँदैछौँ, प्यानल हाउस। यसमा चाहिँ 75 एमएमको जिङ्क प्यानल प्रयोग गरेको छ भने युपिभिसीको विन्डो प्रयोग गरेको छ यो घरमा चाहिँ। अब हामी यहाँनिर प्यानल फिटिङको कामहरू देख्न सक्छौँ। यहाँनिर यो लगभग सोइलिङ पनि भइसकेको अवस्था छ। सोइलिङ गरेर अब हाम्रो यो इनर पार्टेसन, भित्री पार्टेसनहरू सबै गरेर चाहिँ हामी यो ढलाइ गर्छौँ। यो चाहिँ हाम्रो भर्याङको भाग हो। यहाँदेखि चाहिँ भर्याङ एडजस्ट हुन्छ, कन्क्रिट भर्याङको भाग हो। यो ग्राउन्ड फ्लोरमा चाहिँ बाहिर बाहिरको प्यानल लगभग फिटिङ गरेर सकिसकेको अवस्था छ। हाम्रो सरहरू यहाँ फिटिङ गर्दै हुनुहुन्छ। सर, स्वागत गर्न चाहन्छु। Sir please. उहाँहरू चाहिँ धमाधम प्यानल फिटिङको कामहरू गर्दै हुनुहुन्छ। यहाँनिर यसरी फिटिङ हुँदैछ हाम्रो जिङ्क प्यानल। यो 75 एमएमको जिङ्क प्यानलमा चाहिँ हामीले युपिभिसीको विन्डो सबै यो चाहिँ युपिभिसीकै एसआई प्यानलकै विन्डो चाहिँ यो प्रयोग हुँदैछ। यो साइडमा चाहिँ हाम्रो साइट इन्चार्ज सर हुनुहुन्छ यहाँको, हाम्रो रामकुमार बिरही सर हुनुहुन्छ। उहाँको कमान्डिङमा चाहिँ यो साइट को कामहरू हुँदैछ। उहाँ लजाउनुहुन्छ बोल्न अलिकति। हाम्रो केटाहरू यहाँ हुँदैछन्। यसरी निर्माण हुँदैछ हाम्रो 2 स्टोरी प्यानल हाउस बिराटनगरको टिनटोलियाको यो हाम्रो पाठशाला गर्ल्स होस्टेलमा धमाधम कामहरू हुँदैछ। Keep watching. अहिले चाहिँ हाम्रो सिँढी यो नबनेको कारणले गर्दाखेरि माथि यसरी जाँदैछौँ हामी फर्स्ट फ्लोरमा। हामी फर्स्ट फ्लोरमा जाने बित्तिकै यी देख्न सक्छौँ, यो मजाको लिभिङ हल बन्दैछ। यसमा चाहिँ 50 एमएमको यो ग्रिन कलरको एसआई प्यानलकै रुफ प्रयोग गरेको छ यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ। यो जिङ्क प्यानल 75 एमएमको। यो छिर्ने बित्तिकै फर्स्ट फ्लोर यहाँनिर भर्याङ छ। यो फर्स्ट फ्लोरमा आउने बित्तिकै हल र यहाँ बेडरुम, यो चाहिँ मास्टर बेडरुम हो। एकदम यो 15 बाई लगभग 12को एरियामा मास्टर बेडरुम बन्दैछ। यो चाहिँ मास्टर बेडरुमको एरिया। यो काम हुँदै भएको कारणले गर्दाखेरि यो छरपस्त छ यहाँनिर। यो चाहिँ टोयलेट बाथरुमको एरिया हो। अब यो यहाँनिर एउटा प्यानल हान्नु बाँकी छ, यो प्यानल हान्नु बाँकी छ। अर्को बेडरुम छ यहाँनिर। यो बेडरुममा चाहिँ युपिभिसीको विन्डो छ, तर एउटा मात्रै युपिभिसीको विन्डो यो साइडमा चाहिँ ठाउँ नभएको कारणले गर्दाखेरि झ्याल हालेको छैनौँ हामीले। यस्तो देखिरहेको छ यो संरचनाहरू बाहिर। अब यसमा फल सिलिङ लाग्न बाँकी नै छ, टाइलिङ गर्नु बाँकी छ, झ्याल ढोका अझै फिनिसिङ भएको छैन। यसरी हाम्रो 2 स्टोरी प्यानल हाउस 2 तलाको प्यानल घर चाहिँ यसरी निर्माण हुँदैछ हाम्रो पाठशाला गर्ल्स होस्टेलमा। देख्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँहरूलाई एसवाई प्यानल सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा वा 2 BHK, 3 BHK, 2 storey, 1.5 storey कुनै पनि किसिमको प्यानल हाउसहरू बनाउनु परेमा अथवा आइरन स्ट्रक्चर सम्बन्धी कुनै पनि काम गर्नु परेमा हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्रमा छ, धरान स्टिल फेब्रिकेटर वर्क्स। धेरै पुरानो कम्पनी पनि हो, लगभग 20 वर्ष भइसक्यो हाम्रो कम्पनीको। कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 980276281 र हाम्रो हरि सर पनि हुनुहुन्छ, उहाँको चाहिँ 9802795222मा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thanks for watching, bye.